यो व्यवसायलाई नियमन मात्र होइन, निर्देशन गर्ने र मर्यादित व्यापार गर्नको लागि प्रत्यक्ष बिक्री प्रणाली ऐन 2074 जारी भएको छ। नेटवर्क मार्केटिङ निर्देशिका 2065 जारी भएको थियो। यो व्यवसायलाई व्यवस्थित गर्ने काम 2065 सालमै भइसकेको छ। तर केही फेरि हामी जस्ता अलिकति बाठो टाठो उपभोक्ता अधिकार कर्मी पनि नभएको होइन, मुद्दा हालेर त्यो निर्देशिकै खारेज गर्न लगाउने काम पनि भयो। र तपाईँहरूको यो 6-7 वर्षको 10 वर्ष जतिको तपाईँहरूको यो उमेर बेकारमा सडकमा भौतारिनु पर्ने अवस्था ल्याइदियो। अरबौँ रुपियाँको व्यवसाय, राजस्व उठ्ने व्यवसायलाई कुनै बेलामा राज्यले अत्यन्त नकारात्मक दृष्टिकोणले हेर्थ्यो। लोकतान्त्रिक मुलुकमा मात्र यस्तो व्यवसाय चल्छ भन्थ्यौँ, नेपालमा किन चलेन भन्थ्यौँ। तर वामपन्थीहरूको बाहुल्यता भएको वा कम्युनिस्टले शासन गरेको मुलुक चीनमा पनि यो व्यवस्था अत्यन्त राम्रोसँग चलेको छ र यसले धेरैजना युवाहरूलाई काम पनि दिएको छ।